गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। बालबालिकाहरू सम्बन्धी बाइबलीय दृष्टिकोण। होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्दछौ? कोही मानिसका 100 भेडामा एउटा भट्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्दैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भट्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। स्वर्गमा हुनुहुने तिमीहरूका पिताको इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। मत्ती 18:10-14। परमेश्वरको राज्यमा बालबालिकाहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा माथि दिएको बाइबलको खण्डमा स्पष्ट देखिन्छ। परमेश्वरका एकजना महान दास D.L. मुडी पनि बाल सेवा कार्य समर्पित हुन चाहन्थे। हाम्रो संस्कृतिमा बालबालिकाहरूलाई त्यति महत्त्व दिँदैनन्, तर बाइबलमा बालबालिकाहरूलाई धेरै महत्त्व दिएको छ। बालबालिकाहरूका बारेमा बाइबलले के भन्छ? कतिजनालाई लाग्न सक्छ बालबालिकाको बारेमा बाइबलले थोरै मात्र बोलेको छ। पहिले मलाई पनि त्यस्तै लाग्थ्यो। रोय जकले आफ्नो पुस्तक प्रिसियस इन his साइटमा भन्नुहुन्छ, बालक भन्ने शब्द 121 पटक, बालबालिका 448 पटक, छोराछोरीहरू 2700 पटक, पहिलो सन्तान 100 पटक र केटाकेटीहरू 193 पटक बाइबलमा उल्लेख भएको छ। बालबालिकाका बारेमा अथवा बालबालिका भएको धेरै कथाहरू बाइबलमा पाइन्छ। बालबालिका र परिवार सम्बन्धी 8000 भन्दा धेरै शब्दहरू बाइबलमा उल्लेख गरिएको छ। धेरैले देखाउँछ कि परमेश्वरले बालबालिकाहरूलाई वास्ता गर्नुहुन्छ। नम्बर 1, बालबालिकाहरूप्रति परमेश्वर पिताको वास्ता। मेरो सेवा कार्यको दौरानमा मैले देखेँ कि कति चर्चहरूमा बालबालिकाहरूलाई वास्ता गरिँदैन भने कति चर्चहरूमा बाल सङ्गति नै सञ्चालन भएको छैन। धेरै अभिभावकहरूलाई बालबालिकाको बारेमा बाइबली शिक्षाको ज्ञानै छैन। वचनले भन्छ कि यी बालबालिकाहरू हाम्रा परिवार र चर्चमा परमेश्वरको दिनुभएका आशिष हुन्। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्। छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। भजन 127:3-5। छोराछोरीहरू गर्भका फल हुन्। परमेश्वरले बालबालिकाहरूलाई अचम्म रीतिले आमाको गर्भमा रच्नुभयो। जसरी वचनमा लेखिएको छ, किनकि तपाईले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदैन थिए, मेरो रचना तपाईबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो। भजन संग्रह 139:13-16। परमेश्वरले बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ र उहाँले गर्भमा रहेका बालबालिकाहरूलाई पनि प्रेम गर्नुहुन्छ। धर्मशास्त्र अनुसार गर्भपतन पाप हो, किनभने गर्भमा रहेको बालबालिकाहरूलाई परमेश्वरले रचना गर्नुभएको हो र तिनीहरूमा जीवन छ। परमेश्वरले हरेक व्यक्तिलाई गर्भमै बोलाउनुभयो। परमेश्वरको दृष्टिमा गर्भमा रहेको र जन्म भइसकेका बालबालिकाहरू समान हुन्। बाइबलमा भएका परिवारहरू र अहिलेको परिवारहरूमा एउटा समानता छ। बालबालिकाहरूलाई उद्धार र आत्मिक तालिमको आवश्यकता छ। परमेश्वरले बालबालिकाका बारेमा के विचार गर्नुहुन्छ भनी बाइबलले बताउँछ। सबै बालबालिका परमेश्वरको सृष्टि हुन् र तिनीहरू परमेश्वरको दृष्टिमा बहुमूल्य छन्। हामी त्यति बेला मात्र बालबालिकाहरूप्रति परमेश्वरको दृष्टिलाई बुझ्छौँ जब हामी परिवार र परमेश्वरको राज्यमा बालबालिकाहरूको भूमिकाको बारेमा बाइबलीय शिक्षालाई अध्ययन गर्दछौँ। परमेश्वरको वचनमा लेखिएको छ, होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्, किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भट्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भट्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भट्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। स्वर्गमा हुनुहुने तिमीहरूका पिताको इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। मत्ती 18:10-14। एकछिन तपाईको आँखा बन्द गर्नुहोस् र म एउटा शब्द भन्छु। त्यो शब्द सुन्ने बित्तिकै तपाईको मन मस्तिष्कमा के को चित्र आउँछ? त्यो शब्द हो मानिस। हो, तपाईको मन मस्तिष्कमा वयस्कहरूको चित्र आयो होला। मानिस भन्ने शब्द सुन्दा बालबालिकाहरूलाई सम्झनु भएन होला, किनभने हामी बालबालिकाहरूलाई मानिस नै ठान्दैनौँ। हामी तिनीहरूलाई साना बालबालिका मात्र देख्छौँ। तर परमेश्वरको सृष्टिमा बालबालिकाहरू हामी जस्तै मानिस हुन् र तिनीहरूले उद्धार वा मुक्ति पाउने विश्वास गर्न सक्छन्। जुन पवित्र आत्माले हाम्रा जीवनमा काम गर्नुहुन्छ, त्यही पवित्र आत्माले बालबालिकाहरूका जीवनमा काम गर्नुहुन्छ। हामीलाई चाहिँ बालबालिकालाई पनि मुक्तिदाताको खाँचो छ र प्रभु येशू तिनीहरूका मुक्तिदाता हुनुहुन्छ। बालबालिकाहरू योग्य भएकाले तिनीहरूले मुक्ति पाउने होइन, तर येशू उनीहरूका लागि पनि मर्नु भएकोले उनीहरूलाई येशूले नै बचाउनुहुन्छ। दोस्रो सामुएल 12:23। त्यसैले सानै उमेरदेखि उनीहरूलाई परमेश्वरको वचन सिकाउनुपर्छ। बालबालिकाहरूलाई सुसमाचार सुनाएर चेलापनमा हुर्काउनुपर्छ। यही कुरा येशू ख्रीष्टले पनि भन्नुभएको छ। तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पनि पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठूलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। मत्ती 18:6। मत्ती 18 अध्यायको 10 देखि 14 पदसम्म अध्ययन गर्दा बालबालिकाहरूका लागि परमेश्वर पिताको हृदय स्पष्ट देख्न सकिन्छ। परमेश्वरले बालबालिकाहरूलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा प्रष्टै देखिन्छ। विशेष गरेर 14 पदमा भनिएको छ, परमेश्वर पिताको इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। यी माथिका खण्डहरूमा प्रष्ट देखिन्छ कि परमेश्वरले बालबालिकाहरूलाई वास्ता गर्नुहुन्छ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।